हेलो साथीहरू, नमस्ते। के छ, सन्चै हो? आज चाहिँ म टक्क लाएर बिएससी फर्स्ट इयरको केमिस्ट्री हैन, हामी बिएससी पढ्दैछौँ हैन। बिएससीमा कुन कुन पढ्दैछौँ? पिसिएम पढ्दैछौँ। पिसिएम भनेको के हो? फिजिक्स, केमिस्ट्री अनि म्याथ्स। अनि त्यसपछि अर्को हुन्छ सिबिजेड। सिबिजेड भनेको के हो? केमिस्ट्री, सी भनेको केमिस्ट्री, बी भनेको बायोलोजी, जेड भनेको जोलोजी है। बोटनी पनि भन्न मिल्छ। बोटनी र जोलोजी एकैचोटि चाहिँ बायोलोजीमा पर्ने भएको कारणले गर्दा मैले बायोलोजी भन्ने। सो सिबिजेड भनेको के रहेछ त भन्दाखेरि चाहिँ केमिस्ट्री अनि त्यसपछि गएर बोटनी र जोलोजी। त्यस्तै गरी अर्को हुन्छ माइक्रोबायोलोजी। यी तिनटामै पढ्नुपर्ने कमन भनेको के हो त? केमिस्ट्री हैन। अब म तपाईहरुलाई आज केमिस्ट्रीमा कतिवटा ग्रुप हुन्छन्, तीमध्ये कतिवटा क्वेसन आउँछन् हैन, कस्ता क्वेसन आउँछन् भन्ने कुरा चाहिँ मैले आज तपाईहरुलाई सिकाउनेछु है त। हामी के पढ्दैछौँ अब चाहिँ भन्दाखेरि बिएससी पढिरहेछौँ हैन, बिएससी पढिरहेछौँ। अब बिएससी पढ्दाखेरि नर्मल्ली तिन चारवटा फ्याकल्टिजहरू हुन्छ हैन। अब त्यो तिन चारवटा फ्याकल्टीमा के के पढ्यो भन्दाखेरि अब जस्तो बिएससी बायोलोजी पढ्यो हैन, अनि बिएससी फिजिक्स पढ्यो, माइक्रोबायोलोजी पढ्यो हैन। अब जस्तो इक्जामको लागि तपाईँहरू पिसी अनि त्यसपछि गएर यम पढ्नुभएको छ, फिजिक्स केमिस्ट्री म्याथ। यसको मतलब हुन्छ फिजिक्स हेर्नुहोस् है, केमिस्ट्री अनि म्याथ्स हुन्छ हैन, म्याथ्स हुन्छ। अनि त्यसपछि गएर अब बिएससी सिबिजेड पढ्दै हुनुहुन्छ। सिबिजेड भनेको के हो? केमिस्ट्री है, केमिस्ट्री, त्यसपछि गएर बायोलोजी, अनि त्यसपछि अर्को हुन्छ जोलोजी है त, जोलोजी, अनि त्यसपछि अर्को हुन्छ माइक्रोबायोलोजी है त, माइक्रोबायोलोजी। यो सबैमा कमन सब्जेक्ट भनेको यसमा पनि केमिस्ट्री पढ्नुपर्छ भनेको अर्थ सबैमा कमन सब्जेक्ट भनेको के रहेछ त भन्दाखेरि केमिस्ट्री रहेछ है त, केमिस्ट्री रहेछ। अब तपाईँहरू बिएससी हैन, बिएससी ब्याचलर अफ साइन्समा चाहिँ फर्स्ट इयरमा, मैले फर्स्ट इयरको कुरा गरिरहेको छु, टियुले चाहिँ यो बिएससीको लागि चाहिँ सेमिस्टर सिस्टमको इक्जामिनेसन गरेको छैन। अब फर्स्ट इयर पढ्दै हुनुहुन्छ, फर्स्ट इयरमा केमिस्ट्री पढ्नुभएको छ हैन। केमिस्ट्री पढ्नुभएको छ भने केमिस्ट्रीको पहिला सुरुमा हामीलाई सिलेबस चाहिन्छ हैन। यो सिलेबस के कस्तो हुन्छ त भन्ने कुरा पहिला हामी सिलेबसको कुरा गर्छौँ है त, सिलेबस हेर्छौँ है त। पहिला हामीले सुरुमा सिलेबस हेर्नु पर्यो है त। अब सिलेबसमा के के कुराहरू हुन्छ त यहाँ हेरौँ है त, सिलेबस हेरौँ है त। ल अब सिलेबसमा सुरु गरौँ। यो चाहिँ जुन टियुले दिएको सिलेबस हुन्छ त्यही नै छ, त्यही नै छ। हेरौँ, यो 2073मा रिभाइज भएको कोर्स हो, यो चेन्ज भएको छैन। ल हेर्नुहोस् है त। अब यही सिलेबस आउने हो तपाईँहरूको लागि। फर्स्टमा छ हामीसँग नर्मल्ली कतिवटा केमिस्ट्री हुन्छ त भन्दाखेरि हामी सबैलाई थाहा छ तिनवटा केमिस्ट्री हुन्छ है त। केमिस्ट्रीमा हेर्नुहोस् है त, केमिस्ट्रीमा तिनवटा चाहिँ पार्ट हुन्छ अथवा लाइक यसको चाहिँ ब्रान्चेस हुन्छ। त्यो के के हो तपाईँलाई थाहा छ। एउटा इनअर्ग्यानिक केमिस्ट्री भयो, इनअर्ग्यानिक केमिस्ट्री, अर्को हुन्छ अर्ग्यानिक केमिस्ट्री, हेर्नुहोस् है त, अर्ग्यानिक केमिस्ट्री, अनि त्यसपछि अझै अर्को हुन्छ फिजिकल केमिस्ट्री हैन, फिजिकल केमिस्ट्री गरेर तिनवटा केमिस्ट्री हुन्छ। अब तपाईँहरूले चाहिँ इक्जाममा हेर्नुहोस् है त, इक्जाममा यो सबै कसरी दिनुपर्छ त भन्दाखेरि इनअर्ग्यानिकको छुट्टै एन्सर सिट हुन्छ, हेर्नुहोस् है त, एन्सर सिट हुन्छ। त्यस्तै गरी चाहिँ अर्ग्यानिकको छुट्टै एन्सर सिट हुन्छ हैन, अनि त्यसपछि गएर यो फिजिकलको पनि छुट्टै के अरे एन्सर सिट हुन्छ। यसको मतलब तपाईँहरूले चाहिँ तिनवटा एन्सर सिटमा चाहिँ यो डिफ्रेन्ट तरिकाले दिनुपर्ने हुन्छ है त। तिनवटा एन्सर सिट हुन्छ, त्यो तिनवटा एन्सर सिटमा चाहिँ इनअर्ग्यानिकको छुट्टै कपीमा अनि अर्ग्यानिकको छुट्टैमा र फिजिकलको छुट्टैमा गरेर दिनुपर्ने हुन्छ। यसको सबैको टाइम चाहिँ तपाईँहरूको कति लाइक टाइम चाहिँ कति हुन्छ भन्दाखेरि 3 आवर्स हुन्छ यो गर्नको लागि। भनेको अर्थ एउटा चाहिँ ब्रान्च गर्नको लागि अथवा चाहिँ एउटा इनअर्ग्यानिक, अर्ग्यानिक र फिजिकल मध्ये एउटा कुनै केमिस्ट्री गर्नको लागि तपाईँहरूलाई टाइम कति दिएको हुन्छ त भन्दाखेरि चाहिँ 1 आवर, एउटाको लागि 1 आवर हुन्छ। मतलब अब एक घन्टा गरेर गऱ्यो भने चाहिँ कति हुने भयो त? 1 1 1, 3 आवर्सको हुने भयो है त। अब हामी यहाँ चाहिँ मेनली बुझ्नुपर्ने भनेको कुरा के रहेछ त भन्दाखेरि हामीसँग कति हुँदो रहेछ? 3 आवर्सको चाहिँ टाइम हुँदो रहेछ अनि 1 घन्टा चाहिँ एभ्री सेक्सनलाई दिँदो रहेछ। इनअर्ग्यानिकलाई 1 आवर, अर्ग्यानिकलाई 1 आवर र फिजिकललाई 1 आवर गरेर दिएको हुँदो रहेछ। अब हेरौँ यसको सिलेबस है त। अब यहाँ तपाईँहरूले यो सिलेबसमा के देख्न सक्नुहुन्छ त भन्दाखेरि हेर्नुहोस् है त, यो सिलेबसमा कस्तो छ त भन्दा अब ग्रिड भन्ने नि सिलेबस भन्ने नि एउटै कुरा भयो होइन। यहाँ हेर्नुहोस् है त, यहाँ बेसिक केमिस्ट्री छ होइन, अनि बेसिक केमिस्ट्री प्र्याक्टिकल छ। मतलब तपाईँहरूको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यहाँ ख्याल गर्ने, तपाईँहरूले टोटल केमिस्ट्रीको भनेको 150 मार्क्सको हुन्छ, 150 मार्क्सको हुन्छ टोटल चाहिँ है त। टोटल 150 मार्क्सको हुन्छ। त्यो मध्ये 50 मार्क्स भनेको इन्टरनल हुन्छ, मतलब चाहिँ प्र्याक्टिकल एक्जामिनेसनको आउँछ होइन। अनि त्यसपछि अर्को थ्योरिटिकल मार्क्स भनेको कति मार्क्सको हुन्छ त? 100 मार्क्सको हुन्छ। 100 मार्क्समा तपाईँलाई पास हुनको लागि मात्रै कति मार्क्स चाहिन्छ? 35 मार्क्स चाहिन्छ। अब हेर्नुहोस् है त, 35 मार्क्स चाहिन्छ। जस्तो तपाईँले केमिस्ट्री पढ्दै हुनुहुन्छ, केमिस्ट्री पढ्दै हुनुहुन्छ भनिसकेपछि त केमिस्ट्रीमा यहाँ ख्याल गर्ने है त, केमिस्ट्रीमा चाहिँ तिनवटा ब्रान्चेस हुँदो रहेछ। तिनवटामा चाहिँ के के रहेछ? इनअर्ग्यानिक अनि अर्ग्यानिक र फिजिकल रहेछ। अब त्यो एभ्री पार्टलाई डिभाइड गर्दा एउटा अलमोस्ट कतिको पर्छ? 33 मार्क्सको हुन्छ। भनेको इनअर्ग्यानिक 30 मार्क्सको हुन्छ, अनि त्यसपछि अर्ग्यानिक 30 मार्क्सको हुन्छ र लास्टको चाहिँ फिजिकल नर्मली 34 मार्क्सको गर्छ। टोटल कति भयो? 100 मार्क्सको भयो कि भएन? ल हेर्नुहोस्, 100 मार्क्सको अलमोस्ट दुईवटा ग्रुप पढ्यो भने चाहिँ राम्रो मार्क्स पनि आउँदो रहेछ। हेर्नुहोस् है, 66 मार्क्सको त तपाईँले सल्भ गर्न सक्नुहुन्छ नि त दुईवटा मात्रै ग्रुप पढ्यो भने। त्यही पनि अब त्यसरी दुईवटा मात्रै ग्रुप गर्दाखेरि कहिलेकाहीँ चाहिँ अब एउटा मात्रै सबै छोडिदियो भने गाह्रो हुनसक्छ। त्यही भएर तिनटै चाहिँ हल्का हल्का भए पनि तिनटैलाई कभर गर्न सक्नुपर्छ है त। अब हेरौँ इनअर्ग्यानिक केमिस्ट्रीको सिलेबस कस्तो छ त। इनअर्ग्यानिक केमिस्ट्रीमा के के कुराहरू छन् त भन्ने कुरा है त। फर्स्टमा छ एटमिक स्ट्रक्चर। हेर्नुहोस् है त, एटमिक स्ट्रक्चर यो टिचिङ our भनेको यसको क्रेडिट our कति हुन्छ? 9 आवर्सको हुन्छ। यसमा हामीले पढ्नुपर्ने भनेको यो भनेको जस्तो हामीले भर्खर 11 12मा साइन्स पढेर आएका छौँ भनेदेखि अलमोस्ट त्यसैको चाहिँ अलिक थोरै हुन्छ नि। जस्तो 11 12मा तपाईँ चाहिँ यति पढ्नु पर्थ्यो भने हेर्नुहोस् है त, यति जस्तो इक्जाम्पलको लागि 11 हाम्रो केमिस्ट्रीको सिलेबस यति धेरै छ, अनि 11 12मा तपाईँले यति जति कभर गर्नुभयो भने चाहिँ अब ब्याचलरको फर्स्ट इयरमा आएर थोरै यसको एडभान्स मात्रै पढ्नुपर्ने हो, अरू केही पनि छैन। अब Bohr theory, Bohr atomic model त हामीले चाहिँ क्लास 9देखि नै पढ्दै आएको कुरा हो, त्यसैको बारेमा फर्दर स्टडी गरिन्छ यहाँ चाहिँ एटमिक स्ट्रक्चरमा। अनि अर्को भनेको wave mechanical model of the atom, एटमको wave mechanical model यसको बारेमा पढिन्छ, डिब्रोग्ली इक्वेसन्स होइन। अनि त्यसपछि Heisenberg's uncertainty principle, Schrodinger wave equation. त्यसपछि गएर अरू भनेको के हो त भन्दाखेरि चाहिँ यो shape of the SPD orbitals होइन, जुन चाहिँ हामीले एसपिडिएल एसपिडिएफ अर्बाइटलहरू हुन्छ भनेर पढ्यौँ, त्यसैको चाहिँ सेपहरू पढ्ने काम गरिन्छ। यसमा चाहिँ क्वान्टम नम्बर, जस्तो अब हाम्रो एटमको स्ट्रक्चर कस्तो हुन्छ भन्दाखेरि एटमको चाहिँ स्ट्रक्चरमा फर्स्टमा न्युक्लियस हुन्छ, न्युक्लियसको वरिपरि इलेक्ट्रोनहरूले चाहिँ इलेक्ट्रोनहरू रिभल्भ गर्छ भनेर पढ्यौँ नि त। अब त्यसमा जुन नम्बर हामीले देख्न सकिन्छ 1 2 3 भन्ने, ती नम्बरहरू भनेका के हुन् त भन्दाखेरि चाहिँ क्वान्टम नम्बरहरू हुन्, यसको बारेमा यहाँ पढ्नुपर्छ। त्यस्तै गरी अब मल्टी इलेक्ट्रोन सिस्टमको लागि चाहिँ हामीले यहाँ पढ्नुपर्ने हुन्छ Pauli exclusive principle, Hund's rules of maximum multiplicity होइन, अनि डी ब्लक एलिमेन्ट्सहरू बारेमा यहाँ चाहिँ पढ्नुपर्ने हुन्छ। यो हाफ फिल्ड अनि त्यसपछि कम्प्लिटली फिल्डको बारेमा नि यसमा पढ्छौँ। यसको लागि 3 आवर्स चाहिँ क्रेडिट our छ। त्यस्तै गरी न्युक्लियर केमिस्ट्रीमा चाहिँ हामीले पढ्नुपर्ने भनेको के हो त भन्दाखेरि बाइन्डिङ एनर्जीको बारेमा पढ्नुपर्ने हुन्छ होइन। अनि त्यस्तै गरी चाहिँ रेडियो एक्टिभिटी सिरिजहरूको न्युक्लियर केमिस्ट्रीको एप्लिकेसन पढ्नुपर्ने हुन्छ यसमा चाहिँ। हेर्नुहोस् है त। अब त्यसपछि अब अरू के के छ त भन्दाखेरि ल हेर्नुहोस् है त, अनि के अरे फिजिक हामीले चाहिँ के पढिरहेको छौँ? इनअर्ग्यानिक केमिस्ट्री पढिरहेको छौँ। अब इनअर्ग्यानिक केमिस्ट्रीमा अर्को भनेको periodic classification of elements and the physical प्रपर्टिजको बारेमा पढ्नुपर्ने हुन्छ। मतलब अब यसमा चाहिँ हामीले जुन मोडर्न पेरियोडिक टेबल पढ्यौँ नि, त्यो टेबलको बारेमा चाहिँ हल्का स्टडी गर्छौँ। मतलब IUPAC classification of the periodic table, यसको मेरिट्स र डिमेरिट्सको बारेमा स्टडी गर्छौँ। त्यस्तै गरी चाहिँ अब पेरियोडिसिटीको बारेमा स्टडी गर्छौँ, मतलब एसपिडिएफ ब्लकहरूको बारेमा अध्ययन गर्छौँ, स्टडी गर्छौँ होइन। अनि त्यसपछि गएर अब यो स्क्रिन आयोनाइजेसन पोटेन्सियल भनेको के हो, अनि कोभ्यालेन्ट रेडियाई भनेको के हो, त्यसपछि screening and the shielding effect। अब यहाँ चाहिँ हो यो स्क्रिनिङ भन्नु र सिल्डिङ इफेक्ट भन्नु एउटै कुरा हो। हेर्नुहोस् है, यो स्क्रिनिङ र shielding effect one of the important question हो, यो पढ्नुपर्छ हैन। अनि त्यसपछि गएर अब इलेक्ट्रोनेगेटिभिटीको बारेमा पढ्नुपर्ने हुन्छ, पेरियोडिक भ्यारिएसनको बारेमा यो लेसनमा पढ्नुपर्ने हुन्छ, त्यस्तो गाह्रो छैन। त्यसपछि नेक्स्ट छ हामीसँग chemical bonding. Normally chemical bonding कति प्रकारको हुन्छ हामी पढिराखेको कुरा हो नि त, दुई प्रकारको हुन्छ, तीन प्रकारको हुन्छ भनेर पढेका थियौँ। आयोनिक बोन्डिङ, कोभ्यालेन्ट बोन्डिङ हैन। आयोनिक भनेको के हो त भन्दा इलेक्ट्रोभ्यालेन्ट बोन्ड पनि हो, त्यसैको बारेमा हैन, कसरी चाहिँ यो क्रिस्टलहरू फर्मेसन हुन्छ, कसरी बनेको हुन्छ, त्यसको बारेमा यो लेसनमा हामी पढ्नुपर्छ है। यो बोन्ड हेबर साइकल्सहरू, त्यस्तै गरी चाहिँ बोन्ड इक्वेसन यिनीहरूको बारेमा, अनि यो बोन्ड मोमेन्ट, अनि त्यसपछि गएर डाइपोल मोमेन्टको बारेमा यो चाहिँ केमिकल बोन्डिङमा हामी पढ्छौँ। त्यसपछि चाहिँ अर्को छ कोभ्यालेन्ट बोन्ड। कोभ्यालेन्ट बोन्ड भनेको त नन मेटलको बिचको बोन्ड हो, त्यसको बारेमा हामीले यो टपिकमा हामी पढ्छौँ। अनि त्यसमा महत्त्वपूर्ण भनेको के हुन्छ त हाइब्रिडाइजेसन हुन्छ। अब हाइब्रिडाइजेसनमा पनि हामीले त क्लास 12मा पढ्नु पऱ्यो भनेको त धेरै म्याक्सिमम् पढ्यो, sp3सम्म पढायो हो नि त। अब यसपछि आउँछ यो चाहिँ d square sp3 अनि dsp square sd3 अनि त्यसपछि dsp square dsp3, यिनीहरूको बारेमा हामी चाहिँ यो लेसनमा पढ्नुपर्छ। अनि यो भिएससिपिआर त अलिअलि त हामीले त क्लास 12मै पढेको हो नि त, यहाँ पनि हामीले थोरै यसको बारेमा अलि धेरै चाहिँ मतलब अलि डिप, त्योभन्दा अलि डिप चाहिँ यहाँ पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी चाहिँ फ्री इलेक्ट्रोन थ्योरीको बारेमा हामीले पढ्नुपर्ने हुन्छ। अनि यो एलसिओ भनेको के हो यसको बारेमा हामी चाहिँ आइडिया लिनुपर्छ। सेमी कन्डक्टर, इन्सुलेटर, अब फिजिक्स पढ्नुहुन्छ भने फिजिक्समा नि छ फेरि इन्सुलेटर, सेमी कन्डक्टरको बारेमा त्यता पनि पढ्नुपर्छ, यता पनि पढ्नुपर्छ, भनेको लाइक अ कम्बाइनिङ छ। अनि त्यस्तै गरी अर्को भनेको यो एमओ भनेको molecular orbital configuration of the simple diatomic molecules like H2, He2, N2, O2, यिनीहरूको मोलिकुलर अर्बाइटल्सको डायग्रामहरू पनि हामीले जान्नुपर्ने हुन्छ। त्यस्तै गरी सिग्मा र पाई बोन्ड्सको बारेमा, डिलोकलाइज पाई बोन्ड्सको बारेमा पनि हामी यो लेसनमा स्टडी गर्छौँ। त्यसपछि गएर एसिड बेस। अब एसिड बेसमा त हामी डिफ्रेन्ट कन्सेप्ट अफ एसिड बेसहरू छ, मतलब चाहिँ डिफ्रेन्ट साइन्टिस्टहरूले different kind of the acid बेसको डेफिनेसनहरू दिनुभएको छ। त्यो मध्ये हामीले यहाँ पढ्नुपर्ने भनेको लुइस एसिड बेस कन्सेप्ट होइन। लुइसले चाहिँ है एसिड बेसलाई कसरी डिफाइन गरेको छ त्यसको बारेमा पढ्नुपर्छ। त्यस्तै गरी चाहिँ एचएसएबी भनेको हार्ड एसिड अनि सफ्ट, हेर्नुहोस् है, हार्ड एन्ड सफ्ट एसिड बेसको बारेमा यसमा स्टडी गर्छौँ। त्यस्तै गरी एचएसएबी प्रिन्सिपलहरू एप्लिकेसनहरू पढ्छौँ है, यसको बारे यहाँ चाहिँ यो पढ्छौँ है त। यो चाहिँ 4 आवर्सको छ। त्यस्तै गरी चाहिँ अर्को भनेको यो 5 आवर्सको सोलुबिलिटी प्रोडक्ट भनेको के हो, कमन आयन इफेक्ट, जुन चाहिँ तपाईँले सोलुबिलिटी प्रोडक्ट त कमन आयन इफेक्ट त क्लास 12मा हल्का पढ्नु भएको थियो नि, त्यही कुरालाई चाहिँ यहाँ अलि डिपली पढ्छौँ, त्यही नै हो। अनि त्यसपछि गएर principle of gravimetric volumetric analysis होइन, भोलुमेट्रिक एनालाइसिस पनि हामीले हल्का पढेको हुन्छ नि, त्यसलाई थोरै डिपली हुन्छ यहाँ चाहिँ, अरू के पनि हुँदैन। यो पनि एकदम सजिलो भयो। ल अब त्यसपछि छ अर्ग्यानिक केमिस्ट्री। अर्ग्यानिक केमिस्ट्री पनि कति मार्क्सको आउँदो रहेछ, 33 मार्क्सकै आउँछ। हेर्नुहोस् है त, 33 मार्क्सको आउँछ। अब क्वेसन कसरी आउँछ don't worry, म सबै भन्छु है अहिले चाहिँ। अब हेर्नुहोस् है त, अब यसमा चाहिँ अर्ग्यानिक केमिस्ट्रीमा हामीले पढ्नुपर्ने कुराहरू के के हो त भन्दाखेरि फर्स्ट नम्बरमा छ स्ट्रक्चर एन्ड प्रपर्टिज। मतलब अब स्ट्रक्चर कस्तो हुन्छ त, मतलब कुन कुन चाहिँ प्रपर्टिजहरू हुन्छ अर्ग्यानिक केमिस्ट्रीमा, तिनीहरूको बारेमा पहिला हामी पढ्छौँ। अब बोन्ड्स भनेको के हो हैन, अनि यसमा चाहिँ मेल्टिङ पोइन्टहरू, एसिड बेसहरू, डाइपोल डाइपोल इन्ट्रेक्सन भयो भने के हुन्छ, हाइड्रोजन बोन्डिङ, इन्डक्टिभ इफेक्ट जुन I effect भनेर पढ्नुभयो नि तपाईँले, आई इफेक्टको बारेमा है, त्योको बारेमा, त्यसपछि मेसोमेरिक इफेक्टहरू हैन, अनि त्यसपछि हाइपर कन्जुगेसन इफेक्टहरू, स्टेरिक इफेक्टहरू, अनि आइयुपिएसी नोमेनक्लेचर है त, यसको बारेमा स्टडी गर्छौँ। यो चाहिँ स्ट्रक्चर एन्ड प्रपर्टिजमा। अब हाम्रो चाहिँ अर्ग्यानिक केमिस्ट्रीका अरू टपिकहरू रहेका छन्। अल्केन, अब अल्केन भनेको के हो त भन्दाखेरि तपाईँलाई थाहा छ, भनेको CnH2n+2 यदि त्यसको जेनरल फर्मुला छ भने ती सबैलाई अल्केन भनेर भनिन्छ। अब अल्केनको हामीले के पढ्छौँ त भन्दाखेरि चाहिँ तिनीहरूको एनर्जीहरूको बारेमा स्टडी गर्छौँ, भनेको एनर्जी अफ एक्टिभेसनको बारेमा, त्यस्तै गरी चाहिँ एनर्जी प्रोफाइल डायग्राम, एक्जोथर्मिक र इन्डोथर्मिक रियाक्सनको बारेमा हैन, अनि केही चाहिँ केमिकल प्रपर्टिजहरू यो लेसनमा पढ्छौँ अल्केनमा है त। अब त्यसपछि अर्को हेर्नुहोस्, अल्केन पछि हामीसँग छ के छ त भन्दाखेरि चाहिँ अल्केन, हेर्नुहोस् है त, अल्केन पछि हाम्रो अर्को टपिक छ स्टियोकेमिस्ट्री। अब स्टिरियोकेमिस्ट्रीमा हामी के के पढ्नुपर्छ त भन्दाखेरि चाहिँ हेर्नुहोस् है त, अब यो स्टिरियोकेमिस्ट्रीको बारेमा चाहिँ यहाँ छ होइन। स्टिरियोकेमिस्ट्रीमा हामी के के पढ्नुपर्छ त भन्दाखेरि चाहिँ आइसोमर भनेको के हो होइन। आइसोमर भनेको त हामीलाई जेनरल कुरा त थाहा छ नि त। सेम के हुन्छ, आइसोमर भनेको normally same molecular formula but different structural formula. Molecular formula चाहिँ सेम भएका तर स्ट्रक्चरल फर्मुला डिफ्रेन्ट भएकोलाई आइसोमर भनेर भनिन्छ यसको बारेमा। अनि स्टिरियो आइसोमर भनेको के हो होइन, जुन चाहिँ क्लास 12मा टाइप्स अफ आइसोमरमा हामीले केही न केही कुरा त यहाँ पढेका थियौँ नि त, जस्तो आइसोमरको बारेमा स्टिरियो आइसोमर भनेको के हो होइन, अनि अप्टिकल एक्टिभिटी होइन, अब यिनीहरूको बारेमा यहाँ चाहिँ हामी नर्मल्ली स्टडी गर्छौँ। त्यसपछि अल्काइल हलाइड। अब अल्काइल हेलाइडमा यहाँ पढ्नुपर्ने मेन इम्पोर्टेन्ट भनेको न्युक्लियोफिलिक सब्स्टिट्युसन, त्यसमा पनि SN1 र SN2 reaction one of the important topic हो यो दुईटा। हेर्नुहोस् है, यो लेसनमा यो अल्काइल हलाइडमा सोध्ने भनेको तपाईँहरूलाई म्याक्सिमम् क्वेसन तपाईँले ओल्ड is gold पल्टाएर हेर्नुहोस् एकचोटि, SN1 र SN2 को रियाक्सनहरू बढी सोध्छ है। SN2 को यसको मेकानिजम सोध्छ, मेकानिजम होइन, डिफ्रेन्सेसहरू, अनि त्यसपछि यो युज गरेर बनेका केही चाहिँ एक्जाम्पलहरू सोध्न सक्छ। अब SN1 भनेको त के हो भन्दाखेरि nucleophilic substitution reaction for the single अथवा युनिमोलिकुलर कम्पाउन्ड, युनिमोलिकुलर कम्पाउन्डको लागि भयो होइन। अनि SN2 भनेको बायोमोलिकुलर कम्पाउन्डको लागि न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन। मतलब के हुन्छ भन्दा नामै काफी छ हेर्नुहोस् त, सब्स्टिट्युसन रियाक्सन। यहाँ हेर्नुहोस् है, न्युक्लियोफिलिक सब्स्टिट्युसन। अब यहाँ ख्याल गरौँ है त, न्युक्लियोफिलिक हेर्नुहोस् है त, न्युक्लियोफिलिक सब्स्टिट्युसन। सब्स्टिट्युसन भनेको के हो त भन्ने कुरा हामीलाई थाहा पाउनु पऱ्यो नि त। भनेको एउटालाई रिप्लेस गर्ने अर्कोले, भनेको न्युक्लियोफाइलले अरू कुनै कम्पाउन्डलाई, अरू कुनै एलिमेन्टलाई अथवा चाहिँ रेडिकललाई सब्स्टिट्युट गर्छ भने त्यसलाई हामीले न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेर भनिन्छ। SN1 भनेको के हो भन्दाखेरि त्यस्तो खालको रियाक्सन जसको रेट केसँग मात्रै डिपेन्ड हुन्छ भन्दा सबस्ट्रेटसँग मात्रै डिपेन्ड हुन्छ, त्यसलाई SN1 reaction भनिन्छ। अनि सबस्ट्रेट र सबस्ट्रेट भनेको थाहा छ नि होइन, सबस्ट्रेट जस्तो हामीले हेर्नुहोस् है, सबस्ट्रेट भनेको यहाँ कुरा हो है त, सबस्ट्रेट भनेको के हो? अब यो सबस्ट्रेट भनेको, सबस्ट्रेट है त, सबस्ट्रेट भनेको यहाँ बुझौँ है, यो भनेको के हो भने जस्तो अल्काइल हलाइड भनेको आरएक्स भयो होइन, अल्काइल हलाइड। यो अल्काइल हलाइडलाई तपाईँले कुनै एउटा न्युक्लियोफाइलसँग रियाक्सन गर्नुभयो भने यो चाहिँ के हुन्छ भन्दाखेरि सबस्ट्रेट हुन्छ यो न्युक्लियोफाइल चाहिँ है। यसलाई हामीले के भनिन्छ, रिएजेन्ट अथवा सबस्ट्रेट भनेर भनिन्छ। यो सबस्ट्रेटको कन्सन्ट्रेसनसँग यदि rate of reaction, rate of reaction भनेको त थाहा छ, रेट डिपेन्ड हुन्छ भने त्यस्तो खालको रियाक्सनलाई हामीले SN1 भनेर भनिन्छ। अनि त्यसपछि गएर अर्को SN2 reaction भनेको दुइटैसँग के केसँग, सबस्ट्रेटसँग पनि डिपेन्ड हुने र त्यसको चाहिँ न्युक्लियोफाइलसँग पनि डिपेन्ड हुनेलाई चाहिँ हामी उनलाई SN2 reaction भनेर भनिन्छ। यसैको बारेमा यो अल्काइल हलाइड लेसनमा पढिन्छ। त्यस्तै गरी नेक्स्ट हामीसँग एल्कोहल एन्ड इथर। अब एल्कोहल एन्ड इथरमा चाहिँ पढ्नुपर्ने भनेको त्यही अब इन्ट्रोडक्सन, नोमेनक्लेचरहरू होइन, केमिकल प्रपर्टिजहरू, फिजिकल प्रपर्टिजहरू होइन, अब केही नेम रियाक्सनहरू यसमा पढिन्छ। त्यसपछि अल्किन। अब हेर्नुहोस् त अल्किन सुरु भयो। अल्किनको बारेमा त तपाईँहरूलाई अलरेडी थाहा छ नि त, जसको जेनरल फर्मुला के हुन्छ, CnH2n हुन्छ। अब यसमा हामीले पढ्नुपर्ने भनेको मेनली भनेको एलिमिनेसन रियाक्सनको बारेमा यसमा पढ्नुपर्ने हुन्छ। यहाँ चाहिँ elimination reaction E1 E2 रियाक्सनको बारेमा अलि धेरै डिपली पढ्नुपर्ने हुन्छ है त। अरू त त्यही हो, केमिकल प्रपर्टिज, फिजिकल प्रपर्टिजहरू पढ्ने हो। त्यसपछि चाहिँ अर्को छ अल्काइन। अल्काइन भनेको के हो त भन्दाखेरि CnH2n-2। अब यसमा पनि केमिकल प्रपर्टिजहरू, फिजिकल प्रपर्टिजहरू होइन, तिनीहरू कुराहरू पढ्ने हो। त्यस्तो गाह्रो अर्ग्यानिक केमिस्ट्री पनि छैन। तपाईँले चाहिँ राम्रोसँग अलि चाहिँ ख्याल गरेर पढ्नुभयो भने यो पनि सजिलै रूपमा चाहिँ के गर्न सकिन्छ, राम्रै मार्क्स ल्याएर, जस्तो यसबाट 33 मार्क्सको आउँछ भने तपाईँले चाहिँ अलमोस्ट 20देखि 25 मार्क्ससम्म सजिलै ल्याउन सक्नुहुन्छ है त। सजिलै रूपमा यति मार्क्स चाहिँ ल्याउन सक्नुहुन्छ, तर पढ्न चाहिँ पर्यो, मेहनत चाहिँ गर्नु पर्यो। धेरै टाइम पनि चाहिँदैन त्यस्तो, तपाईँले चाहिँ एक हप्ता राम्रोसँग यसलाई टाइम दिनुभयो भने यो कम्प्लिट गर्न सक्नुहुन्छ। त्यसपछि अर्को छ ग्रुप सी। ग्रुप सीमा हाम्रो के छ त भन्दाखेरि फिजिकल केमिस्ट्री। फिजिकल केमिस्ट्रीमा पनि हामीले केही चाहिँ टपिकहरू पढ्नुपर्ने हुन्छ, जसमा छ ग्यासेस स्टेट। अब हामीले चाहिँ फिजिकल केमिस्ट्री फिजिक्समा पनि होइन, क्लास 12को फिजिक्समा पनि, अनि त्यसपछि हल्का चाहिँ के अरे केमिस्ट्रीमा पनि पढेको भनेको काइनेटिक थ्योरी अफ ग्यासेस, अब यो यहाँ पनि छ। अनि यसको डेरिभेसन गरे हो नि त त्यो 1/3 होइन, अनि पिसी त्यो वाला फर्मुला है। अब यसमा पनि के गर्नुपर्छ, यसैको डेरिभेसन हामीले गर्नुपर्छ। यो gas equation, kinetic gas equation निकाल्नुपर्ने हुन्छ। त्यस्तै गरी बोइल्स ल हैन, अनि त्यसपछि ग्राम्स ल, एभोगाडोस ल अनि डाल्टन्स ल, यो त क्लास 12 मै पढेको कुरा भयो। यसको थोरै चाहिँ के हो त भन्दाखेरि अलि डिप पढ्छौँ, त्यति हो, यसमा डेरिभेसनहरू धेरै छ। अनि यो root mean square velocity of the gas molecules हैन, अनि यो पनि हामीले निकाल्छौँ यहाँ RMS है त, RMS पनि यहाँबाट निकाल्छौँ हामीले। ओके, यो ग्यासेस स्टेटमा पनि है, त्यस्तो गाह्रो यहाँ पनि छैन। त्यसपछि अब यो म्याक्सवेल बोल्ट्जमेन डिस्ट्रिब्युसन ल, यो पनि इम्पोर्टेन्ट छ यो लेसनबाट हैन। अनि यसमा पनि त्यही हो, अब यो रुट मिन स्क्वायर चाहिँ यहाँबाट पनि निकाल्नुपर्ने हुन्छ हैन। अनि कोलिजन डायग्राम, कोलिजन फ्रिक्वेन्सीहरू, कोलिजन प्रपर्टिजहरू यसमा पढ्नुपर्ने हुन्छ। ए म्याक्सवेल इक्वेसन अनि म्याक्सवेल इक्वेसनको डेरिभेसनहरू यसमा गर्नुपर्ने हुन्छ। त्यस्तै गरी चाहिँ अब डेरिभेसन अफ रियल ग्यास हैन, अनि रियल ग्यास आइडियल बिहेभियरको लागि कस्तो हुन्छ, भेन्डरवाल इक्वेसनहरू हैन। अनि त्यसपछि गएर यो derivation and explanation of the volume and the pressure correction हैन। अनि त्यसपछि क्रिटिकल फेनोमेनाहरू भयो। त्यस्तै गरी relation between the van der Waals constant and then critical कन्सटेन्टहरू यसको बारेमा यहाँ पढ्नुपर्ने हुन्छ। ओके, त्यस्तो धेरै गाह्रो चाहिँ छैन, तर चाहिँ अलिक टाइम चाहिँ दिनुपर्छ यसलाई, किन भन्दा जस्ट त्यो हामीले जुन 12 क्लासमा पढ्यौँ त्योभन्दा थोरै एडभान्स चाहिँ छ यसमा। ओके, नेक्स्ट हेरौँ liquid and the solid state. अब लिक्विड एन्ड सोलिड स्टेटमा हामीले पढ्नुपर्ने भनेको लिक्विडका प्रपर्टिजहरू पढ्नुपर्छ, सर्फेस टेन्सनहरू पढ्नुपर्ने हुन्छ, त्यसपछि भिस्कोसिटीका कुराहरू पढ्नुपर्ने हुन्छ, फ्लुइडिटीको कुराहरू पढ्नुपर्ने हुन्छ, अनि ओस्टवाल्ड भिस्कोमिटर यो पनि इम्पोर्टेन्ट छ, सर्फेस टेन्सनका कुराहरू यसमा इम्पोर्टेन्ट छ, यी कुराहरू। त्यस्तै गरी क्रिस्टलाइन र एमार्फसको बारेमा हैन, अब आयोनिक, कोभ्यालेन्ट र मेटालिक मोलिकुलर सोलिडको बारेमा यसमा पढ्नुपर्ने हुन्छ। ओके, सो अनि नेक्स्ट हामीसँग के टपिक छ त भन्दाखेरि हेर्नुहोस् है त, केमिकल एन्ड आयोनिक इक्विलिब्रियम छ। अब केमिकल एन्ड आयोनिक इक्विलिब्रियममा हामीले पढ्नुपर्ने भनेको यो जुन application of the law of mass action, law of mass action जुन हामीले 12 क्लासमा पढ्यौँ नि त हल्का हल्का त, त्यसैको एप्लिकेसनहरू यसमा पढ्छौँ। त्यस्तै गरी चाहिँ अर्को भनेको चाहिँ टेम्परेचरको कारणले गर्दा, प्रेसरको कारणले गर्दा, कन्सन्ट्रेसन एन्ड इनर्ट ग्यासेसको कारणले गर्दा केमिकल इक्विलिब्रियममा कस्तो एफेक्ट गर्छ त्यसको बारेमा यहाँ पढ्छौँ र सम न्युमेरिकल प्रब्लम्सहरू पनि यो केमिकल इक्विलिब्रियममा रिलेटेड यसमा गर्नुपर्ने हुन्छ। ओके, सो अनि यहाँ बफर सोल्युसन, बफर सोल्युसन भनेको के हो भन्दाखेरि कुनै पनि थोरै हामीले कुनै अर्को सोल्युसन राखियो भने अथवा त्यस्तो खालको सोल्युसन जसमा चाहिँ हामीले थोरै एसिड राखियो अथवा बेस राखियो भने त्यसको पिएच के चेन्ज हुँदैन, त्यसलाई बफर सोल्युसन भन्न भनिन्छ। त्यसको बारेमा थोरै पढ्नुपर्ने हुन्छ। Numerical problems of the pH अनि pH buffer, pH changes in the acid base titration, कसरी चाहिँ पिएच चेन्जेस हुन्छ विक एन्ड स्ट्रङ, यसको बारेमा चाहिँ यहाँ पढ्नुपर्ने हुन्छ। ओस्टवाल्ड डाइल्युसन ल होइन, अनि त्यसपछि गएर यिनीहरू कुराहरू चाहिँ अब जस्तो selection of the acid base indicator in the titration, टाइट्रेसनमा acid choose गर्ने कि बेस चुज गर्ने भन्ने कुरा चाहिँ यहाँ पढ्नुपर्ने हुन्छ। नेक्स्ट हामीसँग कोलिगेटिभ प्रपर्टिज। अब यो कोलिगेटिभ प्रपर्टिजमा रोल्स ल होइन, अनि भेपर प्रेसर डिटर्मिनेसन गर्ने यो चाहिँ डेरिभेसन, अनि त्यसपछि गएर बोइलिङ पोइन्ट, यिनीहरू फ्रिजिङ पोइन्ट, ओस्मोटिक प्रेसर होइन, अनि त्यसपछि गएर भेन्ट हफ फ्याक्टर्सहरू होइन, कोलिगेटिभ प्रपर्टिजभित्र पर्ने यी फ्याक्टरहरूको बारेमा पनि हामी यहाँ पढ्नुपर्ने हुन्छ। त्यसपछि अर्को छ केमिकल काइनेटिक्स। केमिकल काइनेटिक्स भनेको जुन हामीले फर्स्ट अर्डर, जिरो अर्डर मात्रै पढेका थियौँ नि त क्लास 12मा, हो त्यही कुराहरू यहाँ पढ्ने हो होइन। फर्स्ट अर्डर, जिरो अर्डर त भइहाल्यो, त्यसपछि यहाँ पढ्नुपर्ने भनेको सेकेन्ड अर्डर, सेकेन्ड अर्डर अनि यसको हाफ लाइफ रियाक्सन, यो चाहिँ इम्पोर्टेन्ट छ। अनि Arrhenius equation and then activation energy बारेमा नि यहाँ पढ्नुपर्छ। तपाईँहरू के बुझ्नु भने 12कै थोरै बढी एडभान्स कोर्स मात्रै हो, धेरै केही पनि छैन यसमा चाहिँ। नेक्स्ट छ हामीसँग थर्मोडाइनामिक एन्ड थर्मो केमिस्ट्री। अब थर्मोडाइनामिक्स त हामी पढ्नु त पढायो नि त क्लास 12मै, त्यसैको एडभान्टेज भनेर बुझे नि हुन्छ। अब यहाँ पढ्नुपर्ने भनेको चाहिँ यो रिभ्यू जम्मा हेर्नुहोस् है, यो हेस लको बारेमा, बोन्ड एनर्जी बारेमा जस्ट रिभ्यू मात्रै गर्ने। तर हामीलाई चाहिँ यहाँ पढ्नुपर्ने भनेको खासमा के हो त भन्दाखेरि चाहिँ जस्तो इन्थाल्पीको बारेमा पढ्नुपर्ने हुन्छ होइन, इन्थाल्पी अफ फ्युजन, भ्यापराइजेसन होइन, त्यस्तै गरी चाहिँ क्रिचोफ्स इक्वेसन्सहरू होइन, अनि त्यसपछि गएर अर्को हेर्नुहोस् calorific value of the fuel and the food होइन, यिनीहरूको कुरा चाहिँ हामीले यस न्युमेरिकल प्रब्लम्सहरू यो लेसनमा पढ्नुपर्छ है त। अब त्यसपछि ल हेर्नुहोस्, यति नै हो हामीले पढ्नुपर्ने फिजिकल केमिस्ट्रीमा। अब यहाँ चाहिँ यो सिलेबसमा के के पढ्ने भनेर अब जस्तो चाहिँ यो प्र्याक्टिकलमा के के क्वेसन आउँछ भनेर दिएको पनि छ। यो हामीलाई त्यति धेरै अहिले चाहिँ अब प्र्याक्टिकल इक्जाम त दिन गइराखेको छैनौँ भने यो पढ्नु परेन होइन। प्र्याक्टिकल इक्जाम दिन यो जस्तो थ्योरी क्लासेसहरू सकिसकेपछि नर्मल्ली प्र्याक्टिकल चाहिँ थ्योरी क्लास सकिसकेपछि हुन्छ होइन, त्यसपछि पढ्दा पनि हुन्छ। अनि फिजिकल केमिस्ट्रीको त्यही भयो होइन। यहाँ बुक्सहरूको नाम पनि छ, कुन कुन बुक्सहरू हामीले पढ्न सक्छौँ भन्ने कुरा भयो है। अरू यहाँ केही डिफ्रेन्ट छैन है त। ल अब हेर्नुहोस् है त, म तपाईँहरूलाई कसरी पढ्ने त्यो कुरा भन्छु।
जस्तो हामीले के पढ्दैछौँ हेर्नुहोस् है त, हामीले यहाँ पढ्न लागिरहेको कुरा भनेको बीएससी केमिस्ट्री पढिरहेको छौँ है त, केमिस्ट्री पढेका छौँ। Okay, BSc chemistry. अब बीएससी केमिस्ट्रीमा चाहिँ हामीले केमिस्ट्री पढ्दाखेरि केमिस्ट्रीका तिनवटा ब्रान्चेस हुँदो रहेछन् है त। के के रहेछ भन्दाखेरि चाहिँ फिजिक्स रहेछ, मतलब सुरुबाटै कुरा गरौँ, इनअर्ग्यानिक केमिस्ट्री रहेछ, इनअर्ग्यानिक केमिस्ट्री रहेछ, त्यस्तै गरी अर्ग्यानिक केमिस्ट्री रहेछ, हेर्नुहोस् है त, अर्ग्यानिक केमिस्ट्री र अर्को के रहेछ फिजिकल केमिस्ट्री, फिजिकल केमिस्ट्री है त, केमिस्ट्री। अनि यो सबबाट आउने टोटल मार्क्स भनेको कति हो त? हेर्नुहोस् है त, मार्क्स लेखौँ, मार्क्स। अब यसबाट इनअर्ग्यानिकबाट कति मार्क्सको आउँदो रहेछ? 33। अनि अर्ग्यानिकबाट कति मार्क्सको आउँदो रहेछ? 33। र फिजिकलबाट नर्मली एउटा क्वेसन बढी हुन्छ, 34 आउँछ। अनि टोटल 100 भयो कि भएन? हेर्नुहोस् त, 100 टोटल मार्क्स भयो। अब क्वेसन कसरी आउँछ भन्ने कुरा हेर्नुहोस् है त। यहाँ दुईवटा ग्रुप हुन्छ, एउटा ग्रुप ए र ग्रुप बी। हेर्नुहोस् है त, दुईवटा मात्रै ग्रुप हुन्छ, इनअर्ग्यानिकमा पनि ग्रुप ए, ग्रुप बी, अर्ग्यानिकमा पनि त्यही, फिजिकल केमिस्ट्रीमा पनि त्यही। हेर्नुहोस् है त, ग्रुप ए भनेको लङ क्वेसन है त, लङ क्वेसन, अनि ग्रुप बी है त, ग्रुप बी, ग्रुप बी है त। अनि यहाँ ग्रुप एमा के क्वेसन आउँछ भन्दाखेरि long question, long question, long question कतिवटा आउँछ? आउने त एउटा हो, तर चुजमा आउँछ, भनेको दुईटाबाट चुज गरेर तपाईँहरूले लेख्नुपर्ने हुन्छ। भनेको क्वेसन कतिवटा आउँदो रहेछ? दुईटा है, अरमा आउँछ, तपाईँले गर्नुपर्ने एउटा। कति मार्क्सको आउँछ? 9 मार्क्सको। हेर्नुहोस् है त, कति मार्क्सको आउँदो रहेछ अरे? 9 मार्क्सको। ल हेर्नुहोस्। अनि त्यसपछि ग्रुप बीमा चाहिँ टोटल क्वेसन चाहिँ कतिवटा आउँछन्? टोटल क्वेसन 9वटा आउँछन्, 9वटा आउँछन्। तर तपाईँहरूले कतिवटा मात्रै गरे हुन्छ त भन्दाखेरि 6वटा मात्रै गरे हुन्छ। कति सजिलो छ ल हेर्नुहोस् त, 9वटा क्वेसन मध्ये कतिवटा मात्रै गर्नु पर्यो? 6वटा मात्र गर्नु पर्यो, 6वटा गरे भयो है त। अनि त्यसपछि अर्को छ अर्ग्यानिक केमिस्ट्री। अर्ग्यानिक केमिस्ट्रीमा पनि सेम त्यही हो, लङ क्वेसन दुईवटा आउँछ तर अरमा आउँछ, भनेको एउटा मात्रै गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है त, एउटा मात्रै गर्नुपर्ने हुन्छ, तर मार्क्स कतिको हुन्छ? 9 मार्क्सको हुन्छ। लङ क्वेसन चुज हुन्छ होइन, एउटा दुईवटाबाट एउटा गर्ने, अनि एउटा चाहिँ मार्क्स फुल मार्क्स कति रहेछ? 9 मार्क्सको रहेछ। भने यसमा चाहिँ ग्रुप बीमा चाहिँ सर्ट क्वेसन पनि भनिन्छ। एउटा क्वेसन कति मार्क्सको हुन्छ? 4 मार्क्सको हुन्छ। ख्याल गर्नुहोस्, 4 मार्क्सको हुन्छ, माथि पनि थिएँ 4 मार्क्सको हुन्छ। एउटा क्वेसनको मार्क्स चाहिँ 4 हुँदो रहेछ र टोटल क्वेसन कतिवटा हुँदो रहेछ? 9वटा हुँदो रहेछन् होइन। तर हामीले गर्नुपर्ने कतिवटा रहेछ? जम्मा 6 क्वेसन मात्रै रहेछ, 6वटा क्वेसन मात्रै हामीले यहाँबाट गर्नुपर्छ। त्यस्तै गरी अर्को छ फिजिकल केमिस्ट्री। फिजिकल केमिस्ट्रीबाट नि सेम त्यही हो, लङ क्वेसन दुईवटा हुन्छ, तर कति मार्क्सको आउँछ? 10 मार्क्सको आउँछ। हेर्नुहोस् लङ क्वेसन चाहिँ यसमा है त, बुझ्नु भएको छ नि, 10 मार्क्सको लङ क्वेसन आउँछ, तर हामीले गर्नुपर्ने एउटा मात्रै हो, चुजमा आइहाल्छ। त्यसपछि ग्रुप बीमा चाहिँ टोटल क्वेसन कतिवटा हुन्छन्? 9वटै हुन्छन्। हामीले गर्नुपर्ने कतिवटा? 6वटा, एउटा बराबर कति मार्क्स? 4 मार्क्स है त। अब हेर्नुहोस् त, 6 चौको 24, 6 4 24 भयो, प्लस 10, 34 मार्क्सको आयो कि आएन? आयो। अनि यसबाट 9 प्लस 24 भनेको 33, अनि माथिकोबाट इनअर्ग्यानिकबाट 9 प्लस 24 भनेको कति? 33। टोटल 100 भयो कि भएन? भयो। अब यसरी आउँछ हेर्नुहोस् है त। अब पढ्दाखेरि कसरी पढ्ने त भन्दाखेरि old is gold, old is gold चाहिँ अगाडि राख्नुहोस् है त। अब टियुले के गर्छ हामी सबैलाई थाहा छ, हेर्नुहोस् है, तपाईँलाई थाहा नहुन सक्छ किनकि फर्स्ट टाइम चाहिँ तपाईँहरूले बिएससी मतलब टियुको इक्जाम दिनुभएको छ भने त थाहा नहुनु पनि त सक्छ नि त। तपाईँहरूले के गर्ने भने ओल्ड is gold एउटा किनेरै राख्नुहोस्, अथवा चाहिँ कसैसँग साथीसँग फोटो मगाउनुहोस्, पिडिएफ बनाउनुहोस्, के गर्ने गर्नुहोस्। यो ओल्ड is gold मजाले पहिला हेर्नुहोस्, क्वेसन पढ्नुहोस् है, हामी पहिला एन्सर पढ्दैनौँ, पास मात्रै हुनुहोस् हो भने है। अब राम्रै मार्क्स ल्याउँछु भने त सबै सिलेबस हेरेर पढ्नुहोस्, अघि मैले भनिहालेँ सिलेबसहरू त्यही अनुसार पढ्नुहोस्। होइन सर म पास मात्रै हुने हो होइन भन्नुहुन्छ भने तपाईँले के गर्ने त भन्दाखेरि यो ओल्ड is gold हेर्ने, ओल्ड is गोल्डमा most probable question, most repeated question हेर्नुहोस्। मोस्ट रिपिटेड क्वेसन हेरिसकेपछि अब मैले इनअर्ग्यानिकबाट के के पढ्ने त नि, सबैभन्दा धेरै आइरहेको रिपिटेड क्वेसन इनअर्ग्यानिकबाट पढ्नुहोस्। अर्ग्यानिकबाट पनि मोस्टली रिपिटेड क्वेसन पढ्नुहोस्, मोस्ट रिपिटेड क्वेसन है। अनि फिजिकलबाट पनि मोस्ट रिपिटेड क्वेसनहरू गर्नुहोस्। अनि न्युमेरिकल चाहिँ अलि प्र्याक्टिसै गर्नुपर्छ। अनि यो गरिसकेपछि पास हुन चाहिँ केमिस्ट्रीमा गाह्रो छैन, एकदम सजिलो छ। बुझ्नुभयो नि टिप्स के रहेछ त भन्दाखेरि ओल्ड is gold हेर्ने, त्यहाँबाट मोस्टली सोधेका क्वेसनहरू। अब टियुले गर्ने नि त्यही गर्छ, अहिलेसम्म त्यही नै रिपिटेड रिपिटेड भइरहेछ होइन, पुरै चाहिँ आउँदै नआएको क्वेसन त त्यसले सोध्दै सोध्दैन। त्यही भएर अलि धेरै सोधेका, अलि इम्पोर्टेन्ट कसलाई भनिँदैन नि, हाम्रो भाषामा इम्पोर्टेन्ट भनेको त हाम्रो लाइफमा युज हुने खालका क्वेसन हो त होइन नि त। इम्पोर्टेन्टको अर्थ के हो त भन्दाखेरि इक्जाममा सोधिराख्ने क्वेसन। भनेपछि तपाईँले के गर्नु पऱ्यो त भन्दाखेरि जुन जुन क्वेसन बढी सोधेको छ त्यही क्वेसनलाई बढी फोकस गर्ने है त। यो फोकस गरेर राम्रोसँग गर्नुभयो भने चाहिँ, हेर्नुहोस् है, राम्रोसँग गर्नुभयो भने चाहिँ राम्रो मार्क्स आउँछ। ल राम्रोसँग टक्क लगाएर पढ्नुहोस् है त। ओके, केही छ भने कुराहरू होइन कमेन्ट गर्नुहोला। Thank you.